तपाईँको अध्यक्षमाथि कानुन लाग्छ लाग्दैन?
कसरी विधि लाग्छ?
अनि उहाँको बयान लिँदा के बिग्रियो सर भन्ने छ नि त प्रश्न।
उहाँले बयान दिने ठाउँमा उहाँले के बिगार्नु भयो र बयान दिने?
ए बाबा, त्यत्रो विद्यार्थीहरूको हत्या भएको छ 20-22 जनाको,
अनि प्रधानमन्त्रीले ठाडो निर्देशनमा हत्या गरिएको हो। राज्यको संरचना बचाउने कुरामा के अरे राज्यको सम्पत्ति बचाउने कुरामा चाहिँ जब त्यो एकदम अराजक ढङ्गले वितण्डा मचायो, त्यसलाई नेपाल प्रहरीले अनभिज्ञता होइन, नेपाल प्रहरीले त्यस ठाउँमा खटिएका के अरे नेपाल प्रहरीका कमान्डरहरूले सुरक्षाका लागि सम्पत्ति बचाउने कुरामा चाहिँ गोली हानी आउन सक्छ।
देशको प्रधानमन्त्रीले त्यो घटना भएको अनभिज्ञता प्रकट गर्न मिल्छ? मैले जानिनँ, मैले देखिनँ, मलाई थाहा छैन भन्न मिल्छ? नमस्कार दर्शकवृन्द, आज म कुराकानी गर्दैछु नेकपा एमालेका चर्चित नेता, लामो समयदेखि विद्यार्थी राजनीतिमा सक्रिय, बझाङ जिल्लाबाट हाल उहाँ राष्ट्रिय महाधिवेशनका निम्ति प्रतिनिधि हुँदै उहाँ अहिले नेकपा एमालेको आसन्न 11औं महाधिवेशनमा 40 वर्ष उमेर समूहभित्र अर्थात् त्योभन्दा तलको उमेरमा विकट क्षेत्र सुदूरपश्चिमबाट राष्ट्रिय राजनीतिका निम्ति पार्टीको केन्द्रीय सदस्यमा चाहिँ उम्मेदवारी दिँदै गरिरहनुभएका नेता एलबी सिंहसँग म आज संवाद गर्दैछु। एलबी सिंह विद्यार्थी कालखण्डदेखि चर्चित पात्र हो। उहाँ अनारसोबीको राजनीतिमा पार्टीको चाहिँ युवा सङ्गठनमा भन्नुहोस् या विद्यार्थी सङ्गठनमा सक्रिय एउटा युवा, अहिले 11औं महाधिवेशनमा उहाँको उम्मेदवारी किन र केका लागि? हिजो अनारसोबीमा रहँदा सशक्त रूपमा भूमिका खेल्नुभएका एलबी उक्त अनारसोबीको केन्द्रीय सचिव हुँदै सुदूरपश्चिमको इन्चार्ज समेत रहिसकेको व्यक्ति हो। त आसन्न यो 11औं महाधिवेशनमा उहाँ ईश्वर पोखरेल कि संस्थापन केपी शर्मा ओली लाइन? जेनजी विद्रोहपछि पार्टीको रूपान्तरण पुस्तान्तरणको विषय एकतर्फ उठिरहेको अवस्थामा युवा पुस्ताले पार्टीभित्र रूपान्तरण कस्तो खोजिरहेका छन्? पार्टीको आसन्न यो 11औं महाधिवेशनबाट नेतृत्व कस्तो आउला? नेतृत्व रूपान्तरण या अहिलेकै नेतृत्वलाई झन लेप लाउने वा उहाँलाई अझ यो महाधिवेशनबाट अनुमोदन गरेर अझै शक्तिशाली बनाउने? आज म यिनै विषयमा बझाङबाट राष्ट्रिय राजनीतिमा चर्चित अनुहार, पार्टीको आसन्न 11औं महाधिवेशनमा सशक्त प्रबल दावेदार केन्द्रीय सदस्यको उम्मेद्वार एलबी सिंहलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। एलबी सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ।
तपाईँसँग धेरै पछि भेट भयो, सम्भव लाग्छ आज संवाद पनि भयो, 5-6 वर्ष ग्याप भयो तपाईँसँग।
हो,
खुसी लाग्छ एलबीजी तपाईँसँग संवादको निम्ति। एउटा विकट क्षेत्र बझाङबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा एलबी सिंह अलि ओझेल परेको जस्तो फिल हुन्छ, किन होला भनेर पहिले प्रश्न गरौँ। किन तपाईँ राष्ट्रिय राजनीतिमा त्यति प्रभाव जति राख्नु पर्थ्यो अलि ओझेल पर्नुभयो, के कारणले?
यसो हो नवाज सर, विशेष गरी म अखिलको केन्द्रीय सचिव हुँदै गर्दा मलाई पार्टीले खप्तरछान्ना गाउँपालिकाको अध्यक्षको उम्मेदवार बनाएर 79को चुनावमा, स्थानीय चुनावमा म जिल्लामा फर्केँ। अनि जिल्ला फर्किसकेपछि मैले त्यहाँ चुनावमा भाग लिएँ। गठबन्धनका बावजुद पनि मैले थोरै मतले पराजय भोग्नु पर्यो र जिल्लाभरि अझै सुदूरपश्चिमभरिमै सबैभन्दा कम मतले पालिका अध्यक्ष हार्ने उम्मेदवारमा म हाम्रो पार्टीबाट। अनि त्यसपछि के भयो भने मेरो काठमाडौँ आउने क्रम अलि कम भयो, ग्याप भयो र यहाँसँग पनि पातलिँदै गयो।
ग्याप भयो, पाती लिँदै गयो।
विशेष एउटा मेरो स्वभाव के हो भने प्रायःजसो फिल्डमा पार्टीको काम गर्ने, सङ्गठनको काम गर्ने, जनताको काम गर्ने, मिडियामा कम आउने भित्र म पर्छु। मलाई लाग्छ काम गर्ने हो र मिडियाले मेरो कामलाई खोज्दै आउनुपर्छ भन्ने मान्यता राख्ने भित्र म हुँ।
तर आजको जमाना हेर्नुहोस् त, सोसल मिडियादेखि लिएर मिडिया नभइकन त कसरी चर्चामा आउन सकिन्छ लाग्छ तपाईँलाई, भन्नुहोस् त? आज हरेक मान्छे, हरेक नेताले आफ्ना वरपर आज मिडिया तपाईँ कहाँ हेर्नुहुन्छ हेर्नुहोस् त, पार्टीका बैठकहरूमा हेर्नुहोस्, हरेक तपाईँको पत्रकार सम्मेलनमा हेर्नुहोस्, मान्छेहरूको भेटघाटमा हेर्नुहोस्, उनीहरूको कारागारमा हेर्नुहोस्, हरेक तपाईँले देखिरहनु भएको छ।
हो,
मिडियाले धेरै कुराहरू बनाउँछ हेर्नुहोस् सर।
यहाँले भने जस्तै अहिलेको जमानामा, अब अहिले भनौँ न, अब टेक्नोलोजीको जमाना होइन, एआईको जमानामा चाहिँ मिडियालाई चाहिँ पछ्याउनु पर्ने बाध्यता पनि छ। तर के हो भने म प्रायःजसो अस्ति पनि हाम्रो पार्टीको हामीले चाहिँ धेरै ठाउँमा चाहिँ प्रशिक्षण गऱ्यौँ। अहिले यो देशमा सोसियल मिडिया चलाउनेहरू, प्रियतमवादी सोच भएका पार्टीहरू, सङ्गठनहरू, व्यक्तिहरू अहिले हावी भएका छन्। यसले गर्दा नेपालको राजनीतिमा, नेपालको दिगो विकासमा र सिङ्गो राष्ट्र र राष्ट्रियतालाई बचाउन सक्दैनन् भन्ने मूल्य मान्यता हामीले बोकेका छौँ। केही छिनका लागि सामाजिक सञ्जालबाट नेता बनाइरहेका छन्, हैन, केही सस्तो लोकप्रियताको आधारबाट नेता बनेका छन्। यो दीर्घकालीन होइन। दीर्घकालीन के हो भने यो देशको लामो समय आन्दोलनबाट आएका पार्टीहरू, लामो इतिहास बोकेका पार्टीहरूले नै र त्यो पार्टीभित्रका असाध्यै वैचारिक नेताहरू छन्, त्यो वैचारिक नेताकोबाट नै यो देशको भविष्य छ भन्ने कुरा बुझाइ छ।
आज त नेता बन्ने कस्तो छ हेर्नुहोस् एलबिजी, तपाईँ त 2057 सालदेखि क्यारे होइन, लामो समयदेखि विद्यार्थीमा सक्रिय हुनुभयो, करिब करिब 2 दशकभन्दा बढी तपाईँको अब सक्रिय राजनीति पनि भइसक्यो विद्यार्थी सङ्गठनदेखि पार्टीभित्र।
हो,
अहिले त अब आसन्न 11 महाधिवेशनको उम्मेदवारीको सवालमा म आउँला। जो अहिलेको राजनीति गर्नेहरू एउटा ट्रेन्ड चलेको छ, जस्तो यो जेनजी आन्दोलनपछि दल खोल्ने, नेता बन्ने, अलिअलि फलोवर्सहरू भयो, लाइक कमेन्टहरू भयो, अलिअलि चर्चा भयो, सोसल मिडियामा 2-4 हजार मान्छेहरू हुने बित्तिकै एउटा नयाँ नेता स्थापित हुने जुन ट्रेन्ड चल्दैछ, तपाईँहरू त सङ्घर्ष गरेर ढुङ्गा मुढा जेल नेल खाएर भनौँ न सङ्घर्ष गरेर आउनुभयो, त्याग कुर्बानी गर्दै आउनुभयो, त्यो विद्यार्थीको त्यो कलिलो आफ्नो एउटा जवानी त्यसमा कुर्बानी गर्नुभएको छ पार्टीमा होइन एलबिजी। यो अहिलेको पोलिटिक्सलाई कसरी हेर्नुहुन्छ जुन चाहिँ पपुलरिजम र पपुलिस्टहरूको चाहिँ जमाना आयो नि?
मैले के बुझ्छु भने हाम्रो पुस्ता भन्दा अघिल्लो पुस्ताले अझ हामीभन्दा बढी यो राज्य व्यवस्था परिवर्तनका लागि, अधिकार प्राप्तिको लडाइँका लागि ठुलो कुर्बानी गर्नुभएको छ। हाम्रो पुस्ता भनेको 62-63 सालको जनआन्दोलन, ऐतिहासिक जनआन्दोलनबाट हामी उदय भएका हौँ। स्वयं मेरै नेतृत्वमा बझाङमा श्री 5 सरकार कुटाले हुन्छ नि खोपेर नेपाल सरकार लेख्नेको कमान्डिङ गर्नेदेखि लिएर त्यहाँका विकृति विसङ्गतिका विरुद्धमा एक खालको चाहिँ आवाज बुलन्द गर्नेदेखि लिएर सुदूरपश्चिमकै हकमा पनि त्यहाँ विकृति विसङ्गति भएका ठाउँमा, करप्टेड भएको ठाउँमा त्यसलाई रोक्नका लागि, नियन्त्रण गर्नका लागि मैले थुप्रै ठाउँमा आन्दोलन गरेको छु र हामीले त्यसरी बुझेका छौँ। हामीले अर्को कुरा, हामी अनुशासित थियौँ र हामीलाई अनुशासनको पाठ सिकाइन्थ्यो। हामी अखिल भनेको अनुशासनको पर्यायवाची हो। अखिलमा लागेका विद्यार्थीहरू अनुशासित हुनुपर्छ, पढाइमा अब्बल हुनुपर्छ, मेहनती हुनुपर्छ र नैतिकताका कुरा सिकाइन्थ्यो, नैतिकवान हुनुपर्छ भन्ने कुरा सिकाइन्थ्यो। त्यो मूल्य मान्यता बोकेर हामी आयौँ। अहिले त म हेरिरहेको छु सामाजिक सञ्जालमा जथाभावी गाली गरेका छन्, नेतालाई गरेका छन्, दललाई गरेको छ, व्यक्तिलाई गरेको छ, हैन। यसले यो देशको भविष्य, यी गाली गर्ने युवाहरूको भविष्य राम्रो छ जस्तो, उज्जवल छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई लाग्छ एलबिजी साँच्चीकै नेताहरू खराब भएर आज देशको अवस्था यो भएको हो? जे भाष्य अहिले बाहिर बन्यो, जे कारणले आन्दोलन भयो,
यो जे भाष्य अहिले बाहिर आएको छ त्यो 100% सत्य होइन। केही रूपमा चाहिँ नेतामा पनि कमजोरी छ, नेतृत्वमा पनि कमजोरी छ।
कति प्रतिशत तपाईँ मान्नुहुन्छ कि आज यो देशको यो अवस्था हुनुमा चाहिँ कति प्रतिशत पोलिटिसियन या राजनीतिका कारणले गर्दा यो देशको अवस्था यस्तो भयो?
केही ठ्याक्कै पर्सेन्ट त नभनौँ, केही हकमा चाहिँ नेताको कारणले, केही हकमा नेता पनि दोषी छन्, नेतृत्व पनि दोषी छ पार्टीको।
कति दोषी, कति दोषी?
तर आम रूपमा जो बुझाइ, जो भाष्य निर्माण भएको छ नि त्यो होइन। यो मान्छेलाई चाहिँ भरममा छडेको
नेताहरूका कारणले गर्दा यो देश बर्बाद भएको होइन, भ्रष्टाचार बढेको होइन,
केही हदसम्म हो, तर 100% चाहिँ होइन।
तर 100% होइन।
म एकदम क्लियर भन्न चाहन्छु, 100% नेतृत्व, नेता, दलका कारणले चाहिँ यो स्थिति सिर्जना भएको होइन। यहाँ त यहाँलाई थाहा छ नि, यहाँ त एकदम अहिले पछिल्लो चरणमा राजधानीमा बसिराख्नु भएको छ। यहाँ विभिन्न खालको खेलोमेलो हुने ठाउँ हो। यहाँ नेपालको शासन सत्ता हिजोदेखि अहिलेसम्म आइपुग्दा नेपाली जनताको छोराले त्यहाँ प्राइम मिनिस्टर भए पनि आफ्नो ढङ्गले चलाउन पाएको छैन। यहाँ देशी विदेशी षड्यन्त्र भएका छन्। हिजो पञ्चायतदेखि राजतन्त्र, सक्रिय राजतन्त्रदेखि यो बहुदल आइसकेर अहिले गणतन्त्रमा आइपुग्दा हामीले घटनाक्रमलाई एनालाइसिस गर्ने हो भने यहाँ धेरै ठुलो विदेशी हस्तक्षेप भएको छ। अहिलेको अस्तिको भदौ 23को जेनजी आन्दोलन पनि कि नेपाली विद्यार्थीले, नेपाली युवाहरूले मात्र गरेको जस्तो लाग्छ, त्यो होइन। यहाँ भयङ्कर ठुलो षड्यन्त्र छ, यहाँ भयङ्कर ठुलो चाहिँ घुसपेट छ। आज कलेज पढ्ने विद्यार्थीहरूले सिंहदरबार जलाउन सक्छन्, सर्वोच्च अदालत जलाउन सक्छन्, महान्यायाधिवक्ताको कार्यालय जलाउन सक्छन्, राष्ट्रपतिको निवास जलाउन सक्छन्, थुप्रै भाटभटेनी जलाउन सक्छन्, यी थुप्रै चाहिँ होटलहरूदेखि लिएर सरकारी के अरे नेपाल प्रहरीका चौकीहरू, कार्यालयहरू जलाउन सक्छन्? होइन। विद्यार्थीहरूले एउटा सानो दुई तीनवटा माग लिएर गरिएको आन्दोलनभित्र घुसपेट गरेर यहाँ ठुलो अराजकता मचाइयो, ठुलो वितण्डा मचाइयो, ठुलो जनधनको क्षति भयो। यसको पछाडि चाहिँ यसको कारक तत्त्व के हो भन्ने कुराका बारेमा हामीले खोज्न जरुरी छ र खोज्नु पनि पर्छ। यिनलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ।
नत्र जुनसुकै व्यक्ति त्यो सिंहदरबारको कुर्सीमा प्राइम मिनिस्टरको रूपमा बसे पनि त्यसले यो राज्य व्यवस्था, यो राज्य सञ्चालन गर्न बहुत कठिन छ।
एलबीजी, अब पोइन्टमै जाउँ। अब महाधिवेशनको सङ्घारमा हुनुहुन्छ तपाईँ, अब विशेष त त्यसमै केन्द्रित भौँ। 23 गतेको कुरा तपाईँले गरिसक्नुभयो र अहिले जे तपाईँको पार्टीको नेतृत्व अर्थात् पार्टीको अध्यक्षमाथि एउटा चार्ज लगाइएको छ र राज्यको तर्फबाट जाँचबुझ छानबिन आयोग पनि बनेको छ। 23 गते निहत्था कलिला बालबालिका विद्यार्थीमाथि गोली चलाएर हत्या गर्ने आरोप तपाईँको अध्यक्षमाथि लगाइएको छ, लागेको छ या अहिले बयान लिने जुन बाहिर ट्रेन्ड चलिरहेको छ, जे बाहिर आएको छ, त्यसमा ओलीजी दोषी मान्नुहुन्छ हुँदैन तपाईँ? के लाग्छ तपाईँलाई? तपाईँको अध्यक्ष तत्कालीन प्रधानमन्त्री त्यो घटनाको जवाबदेही जिम्मेवार नैतिक रूपमा कति हो, भौतिक रूपमा उहाँले लिनुपर्ने या यसको क्रेडिट उहाँलाई दिने या उहाँ यसको दोषारोपण हुने ठाउँमा हुनुहुन्छ हुनुहुन्न?
यसलाई सटिक भाषामा भन्नुपर्दा हुनुहुन्न उहाँलाई दोष दिने ठाउँै छैन। हिजो 62-63 सालको जनआन्दोलन हुँदा राजा ज्ञानेन्द्रले चाहिँ शासन सत्ता चलाउनु भएको थियो। उहाँ 19 दिने जनआन्दोलनमा मारिएका शहीदहरू होइन, जो लोकतान्त्रिक गणतन्त्रका शहीद भनेर हामीले घोषणा गरेका छौँ, आज ज्ञानेन्द्र शाहलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई हामीले हिरासतमा राख्यौँ। त्योभन्दा अझ 2008 सालकै कुरा गर्ने हो भने बीपी कोइराला गृहमन्त्री हुँदा चिनिया काजी श्रेष्ठको हत्या भयो, विद्यार्थी। अनि के हामीले बीपी कोइरालालाई जेलमा राख्यौँ? यो यस्तो हो कि त्यो राज्य सञ्चालनको त्यो कुर्सीमा जुनसुकै व्यक्ति जाँदा पनि राज्यको सुरक्षा गर्ने कुरामा, राज्यको के अरे सम्पत्तिमाथि चाहिँ सुरक्षा दिने कुरा, राज्य के अरे नेपाली जनताको सुरक्षा गर्ने कुरामा चाहिँ धेरै अराजकता वितण्डा मचियो भने त्यहाँ सरकार प्रमुखले गोली हान भन्ने आदेश दिनु पर्दैन।
त तपाईँको अध्यक्षलाई अहिले हत्याराको ट्याग लगाइएको छ नि, प्रचार गरियो हो, त्यसको जवाबदेही र जिम्मेवारी अध्यक्ष या तपाईँको अध्यक्षले लिनुपर्छ भनेर तपाईँकै पार्टीभित्रका नेताहरू बोलिरहनु भएको छ।
त त्यो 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 हत्यारा होइन, त्यो ठाउँमा त्यसको सेक्युरिटी जसले सर त्यो नेताले बोल्ने कुरा उहाँहरूले उहाँले के कारणले बोल्नुभयो त्यो थाहा छैन।
अहिले योगेश भट्टराई बोलिरहनु भएको छ, सुरेन्द्र पाण्डे बोलिरहनु भएको छ, धरहरा बनाएको फुर्ती हान्ने अनि चाहिँ हत्याको जिम्मेवारी लिनुपर्छ पर्दैन?
त्यो होइन, त्यो उहाँले के कारणले बोल्नुभएको छ त्योतिर म जाँदैन र त्योतिर त्यसको बारेमा म खण्डन पनि गर्न चाहन्न। तर मलाई लागेको कुरा के हो भने हाम्रो श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले न आयोगमा गएर त्यसको स्पष्टीकरण दिनुहुन्छ, न उहाँले त्यो हत्याको जिम्मा लिनुहुन्छ।
ए अँ,
उहाँले गरेकै होइन हत्या।
तर पक्राउ गर्ने कुरा छ नि त, यदि बयान दिनु भएन भने उहाँलाई पक्राउ गर्ने तयारीमा छ अहिले सरकार, हेर्नुहोस्।
पक्राउ यसो हो, पक्राउ गरे भएको त अहिलेसम्मको हामीले यो नेपालको राज्य सञ्चालन अहिलेसम्म आइपुग्दा जति सरकार प्रमुख भए, प्रधानमन्त्री भए, उहाँको पालामा कुनै न कुनै व्यक्तिहरूको घटना भएको छ, मान्छे मरेका छन्, आन्दोलन भएको छ, ती सबै मान्छेलाई के स्पष्टीकरणका लागि बोलाइया छ? के उहाँहरू सबै मान्छेहरूलाई के अरे समात्ने काम गरिया छ? मैले भने नि, यो गणतन्त्र ल्याउनका लागि सबैभन्दा अग्रमोर्चामा उभिने एउटा कम्युनिस्ट पार्टीको लिडर होइन, यो व्यवस्थाको ल्याउने प्रमुख नायक कमरेड केपी शर्मा ओलीमाथि अहिले आयोगमा गएर स्पष्टीकरण दिने कुरा अनि समातिने कुरा यो गणतन्त्रमाथिको धावा हो, यो व्यवस्थामाथिको धावा हो। यदि कसैले त्यो कुरा व्यक्त गर्यो, त्यो यदि
यदि समात्यो मानिलिनुहोस् महाधिवेशनको सङ्घारमा
दुस्साहस गर्यो भने यो गणतन्त्र विरोधी हो र यसलाई ठेगान लाउनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ।
अनि एउटा व्यक्ति देशको संविधानभन्दा, कानुनभन्दा, विधिभन्दा माथि हुन्छ? तपाईँलाई के लाग्छ? तपाईँको अध्यक्षमाथि कानुन लाग्छ लाग्दैन?
कसरी विधि लाग्छ?
अनि उहाँको बयान लिँदा के बिग्रियो सर भन्ने छ नि त प्रश्न।
उहाँले बयान दिने ठाउँमा उहाँले के बिगार्नु भयो र बयान दिने?
ए बाबा, त्यत्रो विद्यार्थीहरूको हत्या भएको छ 20-22 जनाको,
अनि प्रधानमन्त्रीले ठाडो निर्देशनमा हत्या गरिएको हो। राज्यको संरचना बचाउने कुरामा, के अरे राज्यको सम्पत्ति बचाउने कुरामा चाहिँ जब त्यो एकदम अराजक ढङ्गले वितण्डा मचायो, त्यसलाई नेपाल प्रहरीले अनभिज्ञता होइन, नेपाल प्रहरीले त्यस ठाउँमा खटिएका के अरे नेपाल प्रहरीका कमान्डरहरूले सुरक्षाका लागि सम्पत्ति बचाउने कुरामा चाहिँ गोली हाने आउन सक्छ।
देशको प्रधानमन्त्रीले त्यो घटना भएको अनभिज्ञता प्रकट गर्न मिल्छ? मैले जानिनँ, मैले देखिनँ, मलाई थाहा छैन भन्न मिल्छ? तर बाहिर के चर्चा भयो थाहा छ?
तर केपी ओलीले गोली हान्न भन्नु भएन,
जेनजीहरूले के भने थाहा छ? सुदन गुरुङहरूले के भने थाहा छ? प्रधानमन्त्रीको डाइरेक्ट निर्देशनमा चाहिँ भयो भनेर भनियो नि त।
त्यो होइन। उहाँले भन्नुभएको छ नि, मैले फोन गरेर निर्देशन दिए कहीँ कल रेकर्ड छ भन्नुभएको छ त्यस्तो?
त्यही भएर त छानबिन गर्न बनाएको छ त आयोग।
छानबिन गरे भएको त नेपाल टेलिकममा जाने, कल रेकर्ड हेर्ने, अनि हाम्रो प्रधानमन्त्रीको फोनको नम्बरमा हेर्ने, सभा गरे भइगयो त, अनि बयानै दिन जानुपर्छ।
बाई the way, तपाईँको अध्यक्षलाई मानवाधिकार उल्लङ्घन या मानव हत्याको आरोपमा चाहिँ उहाँलाई क्रूर मानवता विरोधी अपराधी बनाएर करार गरिदियो भने, जस्तो शेख हसिनालाई गरे जस्तै त्यहाँ त मृत्युदण्ड भयो, नेपालमा जेल सजाय या भनौँ तपाईँको अध्यक्षलाई दोषी करार गरिदियो
मानवताको पक्षमा वकालत गर्ने मान्छेलाई अनि मानव अधिकार हननको केस कसरी लाग्न सक्छ?
मानव हत्या। हेर्नुहोस्,
सबै मानवले बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, स्वतन्त्रपूर्वक बोल्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ भनेर यो व्यवस्था ल्याउनका लागि लडाइँ गर्ने एउटा महामानवलाई, एउटा त्यस्तो व्यक्तित्वलाई अनि कसरी मानवता उल्लङ्घनको आरोप लाग्न सक्छ? त्यो बेठिक कुरा हो। केपी शर्मा ओली जतिको मानवताको पक्षमा दयालु, भावनात्मक रूपमा तुरन्त पग्लिने यो देशमा अरू लिडर छैन।
सामान्य तवरबाट उहाँले बयान दिनुभयो भने त त्यो सहज होला उहाँका निम्ति पनि। जुन मैले अहिले भने भोलि मानवता अपराधको विषय छ, मानव हत्याको आरोपमा उहाँलाई चाहिँ मानव अधिकार उल्लङ्घन विभिन्न अदालत जानु पर्ला, यदि सहज रूपमा गरिदिनु भयो भने त यसको निकास होला, यदि भएन भने पक्राउको अवस्था आयो भने त्यो परिस्थितिको तपाईँलाई मैले जिज्ञासा मात्र राखेको।
त्यो परिस्थितिको सामना गर्न नेकपा एमाले तयार छ, एकदम तयार छ।
तयार छ।
त्यसका लागि त्यो बयानका लागि बोलाउने मान्छेहरूले पनि जिम्मेवार बन्नुपर्छ। भोलि यो के अरे हामी एकतिर चुनाव गरौँ भन्ने, चुनावको वातावरण बनाउँ भन्नेतिर गइरहेका छौँ, अर्कोतिर यो पार्टीका शीर्ष नेताहरू, दलका शीर्ष नेताहरूलाई चाहिँ धम्काउने, तर्साउने त्यो वातावरण ठिक हो कि होइन, चुनावको वातावरण बन्छ कि बन्दैन, यो कुरा पनि बुझ्न जरुरी छ नि।
एलबीजी, अब महाधिवेशन 3 दिन बाँकी छ, तपाईँ म अहिले संवाद गर्दैछु।
हजुर,
यो महाधिवेशनमा जे भाद्र 23 र 24 को घटना घट्यो, तत्कालीन रूपमा राज्यको नेतृत्वमा तपाईँको अध्यक्ष हुनुहुन्थ्यो, जो अहिले पार्टीको फेरि अध्यक्ष बन्ने दौरमा हुनुहुन्छ, र एउटा अर्को समूह पनि छ, पार्टीको अब नेतृत्व परिवर्तन गर्नुपर्छ, यो नेतृत्वबाट अगाडि जाँदा पार्टी दुर्घटना हुन्छ, पार्टी कोल्याप्स हुन्छ, पार्टीलाई ठुलो क्षति हुन्छ, र अहिलेको अनुहार छोडिदिनुहोस् अरू, यी मैले जे व्याख्या गरेँ, केपी शर्मा ओलीको अनुहार लिएर जनताको बिचमा जान सकिन्न भन्ने भाष्य छ। तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
कसरी जान सकिँदैन?
रगताम्य छ रे क्या, हातहरू अनुहारहरू पुरै ब्लड सेक भएको छ, ब्लड सेक गरिएको छ
कसले भन्यो? कसले भन्यो?
त्यो पार्टीभित्रको जसले अहिले रूपान्तरण गर्दैछ।
11औं महाधिवेशनमा पनि हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नै अध्यक्ष हुनुहुन्छ, उहाँलाई नै, उहाँकै नेतृत्वमा हामी चुनावमा जान्छौँ र यो देशमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टीका रूपमा चाहिँ के अरे संसद ल्याएर हामी संसद छिर्छौँ र यो देशको फेरि पनि सरकारको नेतृत्व कमरेड केपी शर्मा ओलीका अधुरा सपनाहरू पुरा गर्नु छ, बाँकी विकासका सपनाहरू अलिअलि मात्र गरिएको छ। यहाँलाई थाहा छ नि, अरू सरकारमा हुँदा अरू प्रधानमन्त्रीले के गर्नुभयो, आज हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले त धेरै गर्नुभएको छ विकासका हिसाबले हेर्ने हो भने।
भने जनताको बिचमा अहिले पनि केपी शर्मा ओलीकै अनुहार लगेर जाने, ए बाबा रत्ताम्य बनाइएको छ भने के ब्लडै ब्लड लगाएर बनाइएको छ, हत्याको आरोप छ, उहाँलाई लगेर चुनावमा जान सकिन्न भनेर तपाईँको पार्टीमा चाहिँ अर्को उम्मेदवारी खडा भइसक्यो, ईश्वर पोखरेल समूह
के भएको छ, किन नलग्ने? त्यो भरम हो, त्यो भरम छ, त्यो बनाइएको छ। केही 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 देशी विदेशी षड्यन्त्रकारीहरूले हैन केपी ओली फेरि पनि यो पार्टीको अध्यक्ष हुँदा नेकपा एमाले बलियो हुन्छ र फेरि पनि यो देशमा नेकपा एमाले शक्तिशाली पार्टीको रूपमा उदय हुन्छ। त्यसैले केपी शर्मा ओलीलाई चाहिँ यो पार्टीको नेतृत्वबाट चाहिँ विस्थापित गर्नुपर्छ, हटाउनुपर्छ भन्ने मान्यताबाट आएको कुरा हो यो।
विस्थापित गर्नुपर्छ, हटाउनुपर्छ, अब विश्राम लिनुपर्छ भन्ने
यहाँभित्र नेपालका केही आफूलाई कम्युनिस्ट भन्ने दलहरूका नेताहरू छन्, अझ विशेष गरी नेपाली कम्युनिस्ट पार्टीका नेताहरू केपी ओलीको बहिर्गमनको पक्षमा छन्।
हो।
उहाँहरूले हाम्रा केही पार्टीका नेताहरूलाई उक्साइराख्नु भएको छ, केही विदेशी षड्यन्त्र भएको छ, केही अब यो जेनजीको नाममा चाहिँ यी अराजकता मचाउनेहरू छन्। यी सबैलाई ठिक ठेगाना लाउनका लागि फेरि पनि केपी ओली यो पार्टीको अध्यक्ष हुनुपर्छ भन्ने
जित्नुहुन्छ यसपटकको महाधिवेशनमा केपी शर्मा ओलीले जित्ने आधार के छ भन्नुहोस् त?
100% भन्दा माथि हुन्छ कि हुँदैन? उहाँ जित्ने 100% ग्यारेन्टी म दिन सक्छु, 100% ग्यारेन्टी।
100% ग्यारेन्टी छ। तर बाहिर चर्चा के छ भने ईश्वर पोखरेलले यसपटक पल्टाउनुहुन्छ, बाजी मार्नुहुन्छ, बाजी उल्ट्याउनुहुन्छ, नतिजा उहाँको फेभरमा जान्छ, भित्रभित्र चाहिँ गोप्य रूपमा चाहिँ मतदान पनि हुन सक्छ।
हामीले गोप्य रूपमै गर्ने हो मतदान। हामीले सारा देशभरिको प्रतिनिधिहरू आइसके, छनौट भइसके, केही जिल्ला पनि अब विवाद छ र मिल्ने क्रम जारी छ।
छनौट गरिसक्नु केही जिल्ला बाहेक।
अनि हामीले प्रतिनिधिको रिजल्ट यसो हेर्दा, डाटा हेर्दा हामी त अहिले पनि केपी ओलीको पक्षमा 80% प्रतिनिधि आएको देख्दछु, आएको छन्। अनि जित्नका लागि कति चाहिन्छ? 51%।
कति प्रतिशत ल्याउनु होला तपाईँको अध्यक्षले मत?
मैले भने नि 75 देखि 80%, 80% मत आउँछ।
75 देखि 80% ओलीको पक्षमा मतदान हुन्छ।
हो
उहाँले नै फेरि अध्यक्ष कन्टिन्यू हुनुहुन्छ, उहाँ नै जित्नुहुन्छ।
हो, दुई मात्रै छैन यसमा।
सर अब खास गरी तपाईँको बारेमा जाउँ।
अहिलेको आवश्यकता पनि श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले नै जित्नुपर्ने आवश्यकता देखिन्छ।
अब तपाईँ ओलीजीलाई अध्यक्ष बनाउनु पर्छ भन्ने लाइनमा हुनुहुन्छ तपाईँ।
अहिलेको आवश्यकता, जेनजी पछिको आवश्यकता के हो भने राष्ट्रलाई बचाउने हो भने, राष्ट्रियतालाई बचाउने हो भने, अझ यो दलीय व्यवस्थालाई बचाउने हो भने, यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई बचाउने हो भने नेकपा एमालेको पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड केपी ओली नै हुनुपर्छ।
सर अब तपाईँको हकमा तपाईँको उम्मेदवारीसँगै अलिअलि सुदूरपश्चिमको भेगको बारेमा चर्चा गरौँ। तपाईँ बझाङबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ त सिनियर सायद मलाई लाग्छ ऐनमहरभन्दा सिनियर हो कि होइन?
अखिलमा म 62 सालको अखिलको जिल्ला अध्यक्ष हो, 62 कि 65मा म 57 सालको चाहिँ प्रारम्भिक कमिटीको अध्यक्ष नै।
तपाईँ सिनियर नै हो नि? तपाईँ सिनियर
अहिले त उहाँ सिनियर हो, म अखिलमा लाग्दा म सिनियर हो, अहिले मेरो नेता उहाँ हो।
पहिले राजनीतिको रूपमा तपाईँ कसरी छायामा पर्नुभयो त ऐनमहरभन्दा?
अब यसो हो, मैले भनिहालेँ नि, म ग्रास रुटबाटै पोलिटिक्स गर्दै आएँ।
तपाईँले नेता समाउन सक्नु भएन
मैले चाहिँ नेता समाउन सकिनँ र मैले नेताको बिचमा गएर चाहिँ मलाई नेता बनाऊ कहिले भनिनँ। मैले सुरुमै भने कामले श्रेष्ठता हासिल गर्ने हो। आज एलबी सिंह कहाँ छ, एलबी सिंहले गरेका राम्रा कामहरू के के हुन् भनेर मिडिया त्यहाँ पुग्नुपर्छ भन्ने मान्यता बोक्ने मान्छे म हो। मिडिया कहाँ छ भनेर एलबी सिंहले खोज्दै आउनुपर्ने परिस्थिति अहिले निर्माण भयो होला एउटा सोसियल मिडियामा
होइन? एलबीजी तपाईँ स्वच्छ, तपाईँको स्वच्छ छवि छ या छैन त्यो त त्यहाँका जनताले तपाईँका कार्यकर्ताले बुझ्ने कुरा हो।
हो। अहिले पनि हेर्नुहोस् हो,
राजनीति गरिरहँदा पैसा कति कमाउनु भयो भन्ने कुरा पनि चर्चामा आउँछ। हेर्नुहोस्, सँगसँगै मैले नाम लिन चाहन्न, तपाईँले बुझी पनि सक्नुभयो।
बुझे भइगयो त, बुझे भइगयो एलबी सिंह।
तपाईँ राजनीति गरिरहनु भएको छ, भोलि चुनाव पनि लड्नु पर्ला, अघिल्लो पटक पनि लड्नुभयो तपाईँ। चुनाव जित्नका निम्ति पैसा कति चाहिन्छ ल भन्नुहोस् त?
अब चुनाव जित्नका लागि धेरै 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 पैसा चाहिँदैन।
पैसा चाहिन्छ चाहिन्न? तपाईँ मान्नुहुन्छ कि
यदि इमान्दारिताका साथ जनताको प्रिय भएर जाने हो भने पैसा चाहिँदैन। अब त्यो चाहिँ भोलि आफू पनि त्यो ठाउँमा पुगेर करप्टेड गरौँला र अहिले पनि यो जनताहरूको भावना माया प्रेम भन्दा पनि खरिद बिक्री गरौँ भने त पैसा पनि चाहिएला। तर हामी त्यो पक्षमा छैनौँ, म त्यो पक्षमा छैन। जनताका बिचमा जाने, जनताको भावना पिरमर्का बुझ्ने, जनताकै घरमा बस्ने, जनताकै दुःख सुखको सारथी बन्ने र जनताले आफै अटोमेटिकली जिताएर पुर्याइहाल्छन्। भोलि के जनताको काम गर्ने हो, अनि किन करप्टेड गर्नु पर्यो, किन भ्रष्टाचार गर्नु पर्यो, किन यो धरतीमा किन भोलि चाहिँ बदनियत भएर मर्ने
एलबीजी यसपटक बझाङमा अलिअलि लफडा पनि भयो तपाईँहरूको प्रतिनिधि छनौटमा।
हो।
तपाईँ कुन लाइनमा हो त्यहाँ खास क्लियर गर्नु त?
त्यहाँ लाइन भन्दा पनि यसो हो, त्यहाँ त्यो के।
होइन, त्यहाँ त लाइन देखियो नि त, एउटा ऐनमहर लाइन देखिया छ, अर्को तपाईँको त्यहाँ एलबी लाइन भनौँ या त्यहाँ अर्को लाइन पनि देखिन्छ।
अनि सुन्नु न, एउटा कुरो के हो भने बजार म लाइन भन्दा पनि त्यहाँ चाहिँ सत्यको पक्षमा हो।
तपाईँ कुन लाइनमा हो?
म चाहिँ यहाँ भूमि अधिकार तथा श्रमिक सङ्गठनबाट को केन्द्रीय उपमहासचिव अहिले पनि छु। म त्यहाँबाट प्रतिनिधित्व गर्न म यहाँ आइहालेँ, तर त्यहाँ चाहिँ अलिअलि विवाद भएछ। विवाद गराउने कुरा चाहिँ मेन त्यहाँको निर्वाचन अधिकृत भन्ने व्यक्तिले गराए। दुइटै लिस्टमा सिग्नेचर गरिदिनु भयो उहाँले। सहमति गरेर टुङ्ग्याउनु पर्ने ठाउँमा चाहिँ दुइटै लिस्टमा सिग्नेचर गरेर दुइटैले आफ्नो लिस्ट चाहिँ सङ्गठन विभागमा पेस गरेको छ होइन। अब त्यहाँ सिनियर मान्छे को छन् होइन, कसको क्षमता कति छ, भोलि महादेशमा प्रतिनिधि भनेको एक खालको बुझ्ने क्षमता भएको मान्छे ल्याउनु पर्ला, सिनियर ल्याउनु पर्ला, अनि भूगोल मिलाउनु पर्ला। त्यहाँ त 12वटा पालिका हो नि, अनि त्यहाँ जात जाति मिलाउनु पर्ला। हरेक हिसाबले चाहिँ हामीले मिलाएर ल्याउँदा त्यो मान्य हुन्छ। अब त्यो चाहिँ भए यो हुन्छ, नभए यो भन्दा अर्को हुँदैन भनेर जसले सोध्छ नि त्यो अतिवाद हो। अतिवादका विरुद्धमा चाहिँ चाहे पार्टीभित्र होस्, चाहे पार्टी बाहिर होस्, चाहे समाजमा होस्, लड्नुपर्छ। हामी कम्युनिस्ट भएर त्यही सिक्या हो।
तपाईँको नेता आज सुदूरपश्चिमबाट लेखराज भट्ट कि कर्ण थापा?
यसो हो, उहाँहरूको दुइटैको योगदान आफ्नो ठाउँमा छ। अहिले नेताका हिसाबले लेखराज भट्ट
तपाईँको नेता लेखराज भट्ट।
मेरो होइन, हामी सबैको, किनभने लेखराज भट्ट अहिले पनि सचिव हुनुहुन्छ, सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्छ होइन। त्यसैले के हो, इन्चार्जका हिसाबले, पार्टी सचिवका हिसाबले लेखराज भट्टलाई हामी सम्मानका हिसाबले सिनियर उहाँलाई मान्छौँ, स्थायी कमिटीका हिसाबले कर्ण थापा दाईलाई मान्छौँ, र त्योभन्दा तल पनि छन् दामोदर भण्डारी, के अरे गणेश ठकुन्ना, लालबहादुर थापा, भैरव सिंह, यी थुप्रै नेताहरू छन्, लीला भण्डारी, निरुपाल होइन, अहिले पनि पोलिटो राजेन्द्र सिंह रावल, नारद पुनी राणा, यी सबै नेता हुन् हाम्रो।
उहाँहरूलाई एक ढिक्का बनाएर जानुपर्ने बेला छ।
भने सुदूरपश्चिममा आजको दिनमा भीम रावल गइसकेपछि एमाले कति बलियो छ, कति कमजोर छ, तपाईँलाई के लाग्छ? चुनावमा के अवस्था होला? Can you इमेजिन?
यसो व्यक्तिले कुनै प्रभाव पार्दैन, व्यक्तिले कुनै प्रभाव पार्दैन।
तर बाहिर अस्ति शक्ति हेर्नुभयो होला नि तपाईँले धनगढीमा।
भीम रावल भन्ने मान्छे को हुन् भन्ने कुरा सुदूरपश्चिमका जनताले राम्ररी चिनेका छन्। अब उहाँ हाम्रो सिनियर नेता हो, उहाँ हामी एमालेमा हुँदा पनि नेता हो, नेपाली कम्युनिस्ट के अरे नेपाल कम्युनिस्ट पार्टीमा पहिला नेकपा एमाले र माओवादी मिल्दा पनि उहाँ हाम्रो नेता हो। फेरि कहिले अहिले उहाँ अर्को पार्टीमा जाँदा त्यो धेरै आलोचना त म गर्दिनँ उहाँको, तर सुदूरपश्चिमका जनताले भीमरावलाई राम्ररी चिन्नु भएको छ, चिनेका छन्।
एलबीजी, राजनीतिको भविष्य बोकेको तपाईँ नेता, यसो हेर्दाखेरि टावरका हिसाबले सुदूरपश्चिममा अबको नेता को हो? राष्ट्रिय राजनीतिमा चाहिँ त्यो टावर पर्सनालिटी भएको नेता भनेर कसलाई हेरिरहनु भएको छ तपाईँले?
लेखराज भट्ट यो पार्टीमा नेकपा एमालेमा, कर्ण थापा कर्ण थापा उहाँ दोस्रोमा आउनुहुन्छ होइन।
लेखराज भट्ट, कर्ण थापा होइन एमाले भित्र, या भीम रावल होइन, रमेश लेखक एनपी साउद होइन,
अरू पार्टी अब रमेश लेखक, एनपी साउद, भीमरावल,
नै समग्र सुदूरपश्चिममा अब देखेको भने त्यो पर्टिकुलर तपाईँको पार्टी मात्रै होइन एलबीजी, समग्र सुदूरपश्चिमको नेता यो चाहिँ हुन्छ देउवापछि भन्ने कोही छ? यसले चाहिँ हाम्रो प्रतिनिधित्व गर्न सक्छ, यो लिडर चाहिँ हामीलाई आवश्यक छ, यो लिडर चाहिँ जुनसुकै पार्टीको हो भने यो चाहिँ आवश्यक छ।
अब यस्तो हो, त्यसमा त प्रत्येक पार्टीमा आफ्ना नेताहरू हुनुहुन्छ होइन। काङ्ग्रेसमा पनि शेरबहादुर देउवापछि तपाईँले भने जस्तै नामहरू होइन, एनबी साउद, रमेश लेखकहरू हुनुहुन्छ। अब एमालेमा मैले भने नि अघि थुप्रैको नाम पारिहालेँ मैले, लेखराज भट्ट होइन, अरू थुप्रै अब त्यहाँ उदयमान दामोदर भण्डारी होइन, गणेश ठकुन्ना, लालबहादुर थापा होइन, राजेन्द्र सिंह रावल, निरु पाल होइन, अर्को हाम्रो चाहिँ नारदमुनि राणा, अब केन्द्रीय सदस्य थुप्रै हुनुहुन्छ त्यहाँ। अब सबैको नाम फेरि मेरो नाम छुटायो भन्लान् होइन, सबै छन्।
सबैलाई।
तर के हो भने अहिले नेतृत्वका हिसाबले लेखराज भट्ट हाम्रो पार्टी सचिव, हाम्रो इन्चार्ज, नेकपा एमालेको सिनियर अहिले सुदूरपश्चिमको नेता उहाँ हो।
एलबीजी, अब अन्त्यमा छु म। खास गरी तपाईँ आसन्न महाधिवेशनमा उम्मेदवारी दिँदै हुनुहुन्छ केन्द्रीय सदस्यमा, तपाईँको उम्मेदवारी किन, के का लागि, तपाईँको जित्ने आधार के छ, तपाईँलाई केन्द्रीय सदस्य किन बनाउने प्लिज?
यसो हो, मुख्य गरी मैले यहाँ फेरि वहीँ पुग्छु भदौ 23मा। भदौ 23को जेनजी आन्दोलनको नामबाट जो आन्दोलन गरियो नि, यो वितण्डा मचाइयो नि, त्यहाँ जेनजीको माग के थियो भने युवाहरूले चाहिँ नेतृत्वमा आउनुपर्छ, पार्टीभित्र चाहिँ रिफर्म हुनुपर्छ, रूपान्तरण हुनुपर्छ र यो देशको चाहिँ करप्टेड स्टप हुनुपर्छ, सङ्घीयताभित्रको पनि खारेज हुनुपर्छ, अझ कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, स्थिर सरकार हुनुपर्छ भन्ने जो नारा बनाएर यो जो भाष्य निर्माण गरियो, त्योभित्र हाम्रो पार्टीले के गर्यो भने अहिले 40 वर्ष मुनिका युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीमा लिने र युवाको प्रतिनिधित्व गराउने र युवाका जायज मागहरू केन्द्रीय कमिटीभित्र हामी छिर्ने बित्तिकै हाम्रा मागहरू र अहिलेको समाज बुझेका छौँ हामीले होइन, अहिलेको यो राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति होइन, अहिलेको चाहिँ टेक्नोलोजीको यो युगलाई हामीले बुझेका छौँ, हामीले त्यो पार्टीमा लागू गर्छौँ र त्यसपछि पार्टीलाई चाहिँ करेक्सनतिर लैजान्छौँ र नेपाली युवाहरूको माग के हो, आवश्यकता के हो, सोच के हो, त्योतिर हाम्रो पार्टी केन्द्रित भएर अगाडि बढ्छ। त्यसका लागि हामी त्यो प्लेटफर्मभित्र, केन्द्रीय कमिटीको प्लेटफर्मभित्र छिरेपछि हामीले त्यहीँभित्र बहस सुरु गर्छौँ र यो देशमा जो हाम्रो सपना देख्नुभएको हाम्रो आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले अहिले पनि सुखी नेपाली समृद्ध नेपालको सपना देख्नुभयो, त्यसको वेमा हिँडिराख्नु भएको छ, हाम्रो पार्टीलाई हिँडाइराख्नु भएको छ, त्यसलाई चाहिँ सार्थकता दिलाउनमा हाम्रो ठुलो हात हुन्छ। मुख्य गरी यहाँ विकास हो, मुख्य गरी यहाँको भ्रष्टाचार रोक्ने कुरा हो, मुख्य गरी चाहिँ यहाँको भ्रष्टाचार रोक्ने कुरा हो, स्थिर सरकारको कुरा हो। यो सबै चिजहरू अब नेकपा एमाले अगाडि बढाउँछ। नेकपा एमाले आफ्नो इस्युका रूपमा, आफ्नो मुद्दाको रूपमा चाहिँ अगाडि बढाउँछ र यो महाधिवेशनपछि हामी त्यहाँ छिर्न चाहन्छौँ र छिरेर त्यहाँ चाहिँ हामीले पार्टीको लिडरलाई चाहिँ सुझाव, सल्लाह, सहयोग गर्न चाहन्छौँ। त्यो ढङ्गले मैले आफ्नो उम्मेदवारी त्यसरी पनि प्रस्तुत गरेको छु। र अर्को कुरा के हो भने अहिले सुदूरपश्चिममा हामीले जति पनि नेता जन्मायौँ र त्यो मेन नेतृत्व त्यो खास ठाउँमा पुग्न सकेन क्या। अहिले पनि हेर्नुहोस्, पीडा त्यो छ।
हामीले भीमरावलाई बनाउन खोज्यौँ, भीमरावलमा पनि स्थिरता भएन कि उहाँ नेता चाहिँ हो, स्थिरता भएन। हेर्नुहोस् है, शेरबहादुर देउवापछि सुदूरपश्चिममा एक खालको लिडरको कमी नै छ, चाहे एमालेमा होस् चाहे त्यो अरू अरू पार्टीमा होस्। हामीले चाहिँ भीमरावलाई त्यो देखेका थियौँ, उहाँ नेकपा एमालेमा रहन सक्नु भएन, उहाँको आफ्नै पनि कमजोरी छ। अब एउटै एमाले लखेट्यो लखेट्यो भन्न मिल्दैन, त्योभित्र आफ्नो पनि कमजोरी छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएकोले अब सुदूरपश्चिमका युवाहरू पनि नेपालको राष्ट्रिय राजनीतिमा अगाडि आउनु पर्यो नि। त्यहाँको विकासका बारेमा बोल्ने, त्यहाँको समृद्धिका बारेमा बोल्ने, सुदूरपश्चिमका अहिले पीडाका बारेमा चाहिँ बोलिदिने मान्छे चाहियो। त्यो बोल्नका लागि हामी त्यहाँ छिर्नु पर्यो। अहिले पनि सुदूरपश्चिमका विकट जिल्लाहरू बाजुरा, बझाङ, डोटी, अछामका महिला दिदीबहिनीहरूका पीडाहरू, हाम्रा त्यहाँका दाजुभाइका पीडाहरू, अहिले पनि हाम्रा पीडाहरू जिउका त्यो छन्। केन्द्रीय राज्य सत्तासम्म पुर्याउने पार्टीको केन्द्रीय नेतृत्वलाई भन्ने मान्छेको पनि आवश्यकता छ।
तपाईँ उम्मेदवारी त दिनुहुन्छ नि होइन?
उम्मेदवारी दिनकै लागि मैले घोषणा गरेको।
ब्याक हुनुहुन्न?
ब्याक किन हुने? मैले ब्याक हुनाको कारण
अनि महरूले ब्याक हो भन्यो भने तपाईँलाई एलबी तिमी बस यार योपालि।
उहाँले मलाई भन्नुहुन्न। नै, उहाँको र मेरो प्रतिस्पर्धाको ऊ पनि फरक छ होइन। मैले अहिले पनि युवा भनेको छु, 40 वर्ष मुनिबाट लड्ने हो, उहाँ 40 वर्ष मुनिबाट लड्नुहुन्न मलाई लाग्छ होइन।
उहाँ पनि त युवा हो नि, उहाँ खुलामा जानु
उहाँ अहिले उहाँ के लड्नुहुन्छ उहाँको विषयमा उहाँलाई नै सोध्नुपर्छ होइन। मैले खासै सोधेको पनि छैन। मैले पिछडिएको क्षेत्र र युवा रोजेको छु, त्यसैले मलाई नेतृत्वले चाहिँ ब्याग हो भन्दैन जस्तो लाग्छ।
युवा 40 वर्ष मुनिको युवामा तपाईँको
यत्तिको मान्छे चाहिन्छ है यो पार्टीमा भन्ने कुरा उहाँले बुझ्नु भएको छ।
एलबीजी महाधिवेशनमा उम्मिँदै हुनुहुन्छ। अब अग्रिम शुभकामना छ, शुभेच्छा छ।
धन्यवाद हजुर,
विकट क्षेत्रबाट हुनुहुन्छ, अवसर पाउनु भएको छैन। आशा गरौँ तपाईँका प्रतिनिधिहरूले एउटा सक्षम इमान्दार युवालाई चिन्नुहुनेछ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। आज तपाईँको चाहिँ महत्त्वपूर्ण यो टेलिभिजनमा मेरा चाहिँ भनाइ कुरा विचार राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
Thank you sir, thank you.
हस्।
दर्शकवृन्द, एलबी सिंह नेकपा एमालेका युवा नेता जो आसन्न महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेद्वार या दावेदार हुनुहुन्छ, उहाँसँग आज मैले संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।